जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। सुटिङ सकिने बित्तिकै प्रताप रोइरहेको थियो पछाडि ब्याक स्टेजमा। मलाई थाहा थियो आमाको मन कति कोमल हुन्छ भन्ने कुरा होइन। मैले भोलि बिहान फोन गरिरहेको थिएँ मम्मीलाई, मम्मीले भोलि बिहानसम्म रोइराख्नु भएको थियो मम्मी। हामी फरक आमा बाउको सन्तान भए पनि आफ्नै दाजुभाइ जस्तो फिल हुन्थ्यो। मेरो परिवार अत्यन्तै सानो परिवारमा हुर्केको होइन। पहिला हामीलाई पढ्न पनि गाह्रो थियो। माया पाउँदाखेरि कसलाई खुसी लाग्दैन र होइन। एउटा भाग्यमानले पाउने माया पाएर रिजल्ट सुन्न गयो अनि कस्तो फिल भइरहेको थियो कि मलाई प्रताप चाहिँ सिलेक्ट हुनुपर्छ है। मैले प्रे पनि गरिरहेको थिएँ कि घरसँग, बरु म सिलेक्ट हौँ या नहौँ त्योसँग सरोकार छैन, प्रताप चाहिँ सिलेक्ट हुनुपर्छ है भनेर भित्रदेखि फिल भइरहेको, त्यस्तो फिल आइरहेको थियो। डिजर्भिङ छ, नेपाल आइडलको ताज उठाउन सक्ने क्षमता छ जस्तो लाग्छ उनीहरूमा। सबभन्दा रमाइलो ऊ के हो भने प्रतापको पनि मेरो पनि हामी रातैभरि सुत्दैनौँ प्रायः, खालि गफै मात्रै गऱ्यो, खालि कहिले दुःखको गफ आउँछ, कहिले सुखको गफ आउँछ, कहिले रमाइलो गफ आउँछ। अनि हामीलाई राति राति पनि भोक लाग्छ नि, राति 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 के के कहाँ के छ होइन, जे हुन्छ त्यो लास्टमा केही भएन भने भुजा मात्रै खाएर राति राति गफ गरेर बसिरहेको हुन्छु। त्यही हो एउटा रमाइलो। प्रताप सुत्दै सुत्दैन भन्नुपर्छ। गर्लफ्रेन्ड त मेरो त छैन होइन, उसको पनि गर्लफ्रेन्ड छैन जस्तो लाग्छ मलाई। अब त्यही त हो नि, अब सबैजनाले फोन गर्नुहुन्छ, एउटा माया गरेरै फोन गर्नुभएको हो सबैजनाले होइन, एउटा माया देखाइदिइराख्नु भएको हो। अब फोन गर्नुहुन्छ, अब हामीले भ्याएसम्म त उठाइरहेको हुन्छौँ फोन पनि।